हेलो, यति बेला हामी लालीगुराँस नगरपालिकाको प्राङ्गण अगाडि छौँ। चिसो चिसो छ मौसम, चिसो छ रे चिसो। तुसारो परेको कि हिउँ परेको सेतो सेतो देखिन्छ, बाटो पनि सेतै छ, मान्छे पनि सेतो सेतै भनेर भन्नु मिल्दैन होइन। के भनेदेखिलाई यस्तै हो। चोत्लुङ पार्क हामी जाँदैछौँ है। अब चोत्लुङ पार्क त घुम्नु पर्यो, के भनेदेखि होइन उता होला। चोत्लुङ पार्क घुम्नुपर्छ। यहाँ रामदाई हुनुहुन्छ, रामदाई जाडो हुँदै हुनुहुन्छ।
जाडो भयो, जाडो भयो।
कि के छ त?
निकै जाडो हुँदैछ। यतै होला नि।
यतै हो। यस्तै छ, यस्तै छ, बाटो बनिँदै रहेछ।
राम्रो घरको फोटो खिचेर हाल्नु त हौ, कुन चाहिँ घरको फोटो खिचेर चोलुङ पार्कमा त्यही घरको फोटो खिचेर राम्रो हाल्छ नि त्यो।
यो घरको त होइन होला हौ।
ठुलो राम्रो घरको फोटो खिच नि।
यो सानो घर हो, यो सानो घर हो, त्यहाँबाट छुट्टिएको घर हो यो।
के गरेर हौ?
बच्चा घर हो यो चाहिँ, होइन?
बच्चा घर।
माउ घर चाहिँ कहाँ छ?
अब यहाँ ए त्यो चौतारा त्यही रहेछ, त्यो राम्रो चौतारा धान नाचेको हाल्छ नि। आइपुग्यौँ, आइपुग्यौँ।
दरबारतिर, ए दरबार अरे चोत्लुङ पार्कतिर प्रवेश गरियो। के भनेदेखिलाई जाडो छ, जाडो। आम्मा, जाडोमा यस्तो भारी बोकेर हिँड्नुपर्छ अनि मात्र जिउ तात्छ। हामी त पूर्वेली ठिटो।
त्यो फोटो खिच्नु चाहिँ त्यहाँ खिचाउनु भएन है, फोटो चाहिँ खिचाउनु भएन है।
हजुर, ए तपाईँ टेन्सन नगर्नु न यसको त।
यो त भर्खर लगाएको नि हामीले, यो भर्खर भर्खर नै लगाएको उता जङ्गलदेखि ल्याएर। यहाँनिर भएको बोट बिरुवा भनेको यही यो के भन्छ खोल्मेको बोटहरू चाहिँ यहीँको हो कि, नत्र यो हरियो हरियो भएको यही मात्रै हो।
कुन हो खोल्ने भनेको?
तिमी हामी भेट भएको दिन।
सबैजना बस्नु देखिँदैन जान्छ। यहाँदेखि रोटेर त 3 किलोमिटर पुग्यो होला, तर हामी यहाँदेखि सर्टकट जान्छौँ क्या।
3 भन्दा अलिक बढी पनि होला।
हिँडेर
हजुर, हिँडेर जान्छौँ, 6 जना छौँ यहाँदेखि जाने, 6 जना जान्छ।
ए मजै हुन्छ होला छजना।
के हो यो चाहिँ हाङको चोलुङ?
यो चोत्लुङ, उयो चाहिँ हाङ बस्ने ठाउँ हो।
यो चाहिँ बुढी मान्छेको के भन्थ्यो, हाङमाको चाहिँ होला,
खै हाँगमा कुन चाहिँ
ए हाङमाको चाहिँ हो यो।
योमाको चाहिँ
हो त्यो उ गर्नु है।
यो चाहिँ टक्क त्यहाँ बजु बसेर यहाँनिर तान तन्काउनुहुन्छ अरे,
ए
अनि त्यहाँ बस्नु दिँदैन अरूलाई।
अब रवि किरण कहाँ गयो त? रवि किरण सबै बताउनु।
बस्नु पाइँदैन त्यहाँ।
त्यहाँ त्यो बुढी युमा बस्ने ठाउँमा अझै बस्नु हुँदैन भन्छ, तर बस्छन् बस्छन्।
यता पनि छ यहाँ।
यो जाँतो यसो गरेर, यो जाँतो त खै यसको हातो रहन्छ, जाँतोको हातो रहन्छ नि। त्यसरी खिच्नुपर्छ
अन्त यो हरियो यो के अरे यही बुट्टा हो नि अङ्कल खोल्ने भन्ने चाहिँ, यही
एकचोटि।
त्यो माथि झाँक्री गुफातिर हुन्छ नि,
मात्रै यहीँको बुट्टा हो यो सबै लाएको।
हाम्रो गाउँतिर पनि हुन्छ नि
त्यो झाँक्री गुफातिर
झाँक्री गुफा।
झन् हाइट त्यस्तै पर्छ होला अङ्कल।
झाँक्री गुफा जस्तो जस्तै होला हौ।
त्यहाँको कति हो हाइट अङ्कल?
2200।
2200 भनेपछि अलि त्यहीँ अग्लो रहेछ।
अनि 15 गते कार्यक्रम, 14 गते निमन्त्रणा गर्नु।
ढिलो
अलिक अगाडि थाहा पाएको हुन्छ। हामी स्कुलबाट एकचोटि आउनु भन्दैछौँ कि सबैजना। यता आएको मिसहरू उता खङ्गलिङतिर त्यो वाकुतिर सबै घुम्ने भनेर छ नि त।
ए अँ
अनि अलिक अगाडि थाहा भएको भने चाहिँ आइन्छ 14 गते मात्रै भएपछि।
ढिलो ढिलो गरिएछ हौ।
यो चाहिँ के हो भने नि अङ्कल, हुन त अब झन् लिम्बूहरूलाई नै थाहा हुन्छ होइन।
अँ हामी आइपुगेको छैन भने
यो यतापट्टि बेहुलालाई यतापट्टि बेहुलीलाई जता भए पनि राख्ने रे, त्यहाँदेखि अनि यो बिहा गर्ने भन्दै हुन्थ्यो।
अँ बिहा गर्दा लगन गर्ने,
अँ
भनेपछि त ल हावा गर्नु त यहाँ पो आउनु पऱ्यो त।
लगन गर्ने आउनु
हजुर,
गर्नुभएको छैन भने त आउँदा हुन्छ, यता हाम्रोमा।
अँ यता यता यतै छन् भने यसो एकजना हेर्नु त मिस
खोइ अनि अब यहीँ लगन गर्नु लागि त अब आफ्नै थरी चाहिन्छ होला। यहाँ त फेरि यता तल चाहिँ छ हौ माबुवाङहरू के
हुन्छ।
आफ्नै थरी त भएन।
अरे पहिलाको घर चाहिँ अहिले यहीँ माथि छ बसन्तपुरमा। अनि यहाँ तल छ क्या माबुवाङ टोल चाहिँ ठुलो यता तल, यो 3 नम्बर हो यो चाहिँ। अनि माबुवाङ टोल चाहिँ यता तल छ। त्यो लिङचोङबाङहरू छ उतापट्टि, यतापट्टि माबुवाङहरू।
यो चाहिँ
यो त पहिलेदेखिको यो उनै रहेछ नि हो, पछिबाट अलिअलि यो चौतारा सौतारा बनाएर गरेको होला होइन।
अँ हजुर
यो
सबै पहिला पुरानै
हो, पुरानो पुरानै हो प्रायः।
पुरानो होइन, कहाँ हुन्छ यो पुरानो होइन नि, यो त यस्तो पो त यहाँ त पुरै चेन्ज भएको थियो।
बनाएर गरेको होला होइन।
यो
सबै पहिला पुरानै ऊ रहेछ नि।
पुरानो होइन, कहाँ हुन्छ यो पुरानो होइन नि, यो त यस्तो पो त यहाँ त पुरै चेन्ज भएको थियो कि।
पुरानो पुरानै हो।
अनि पछि यो अर्जुन दाइले जित्नु भएपछि चाहिँ अनि यहाँनिर बनाएको।
अर्जुन बाबुले नै बनाएको त्यसै पाराले।
यो पोखरी चाहिँ फेरि पहिल्यै थियो है अङ्कल, सानो होइन, ठुलो बनाएको छ अब पानी छैन।
पानी चाहिँ हाल्नुपर्ने छ यहाँको तपाईँले मेरोबाट त खिचेन कि
खिचिदिनुहोस् न अँ म भरे अहिले हाम्रोमा जाउँला अनि हाल्नु नि।
अङ्कलबाट पनि खिच्यौँ न,
यहाँ यो चाहिँ यो हाम्रो खै
अङ्कलबाट पनि खिच्यौँ न।
खै भरे त्यतैबाट सबै
होइन, यतादेखि पठाउँ त्यतादेखि पठाउँ।
हो र एकैचोटि बनाउनु हो कि भनेर मेरो अस्ति डिस्प्ले उ गरेर उ गर्न भ्याएको छैन, त्यति राम्रो आउँदैन अनि अल्छी अल्छी लाग्छ फोटो खिच्नु।
ए
ढुङ्गाको यस्तो कुदेर बनाएको यो।
अँ कुदेर त अनि यता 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 यहाँ हाम्रो यतापट्टि चाहिँ यो त
यता यता हेर्नुहोस् त, अङ्कलकोमा त्यति ठिक आउँदैन कि फोटो।
पुराना पुराना संरचनाहरू प्राकृतिक रूपमा जो ढुङ्गे धाराहरू रहन्थे त्यो पनि ढुङ्गे धाराको रूपमा संरचना निर्माण गर्न खोजिएको रहेछ। तर यसलाई चाहिँ अलिकति प्राकृतिक ठ्याक्कै अलिकति देखिन्न कि जस्तो टाइपको देखिँदो रहेछ, किनभने यसको संरचना बनाएर हेर्दा
त्यो ठाउँ राम्रो रहेछ। यति नै हो यो ठाउँ त अब ऐतिहासिक ठाउँमै हो कि। यो चाहिँ रुखलाई पनि खोपेर यहाँ पानी खाने बनाएको छ। ल यहाँको यति। यो घोडा चाहिँ कसको घोडा हो?
त्यो राजाको
राजाको हो।
यो यो प्राकृतिक हो या कृत्रिम हो? मान्छेको पाइला त्यो यो तल देखिएको यो मृगको जस्तो छ सायद। यो चाहिँ गाई भैँसी या कुनै जनावरको जस्तो छ। यो कुखुराको जस्तो छ। यो पाइलाको छापहरू कसरी रहन गयो त?
त्यो फोटो कतातिर हो? ल हो फोटो अब
यो बोट चाहिँ नराख्नु पर्ने।
यो ठिकै छ। अब त्यो अलिक शीतल शीतल पनि गराउँछ होला।
जाडो जाडो अङ्कल थियो।
त्यो माथि एउटा
यहाँ मृग पनि थियो एउटा, कुकुरले खाइदिएछ नि।
कुकुरले
सुरक्षा अलिक राम्रो गरेन छ।
फोटो चाहिँ अलिकति यो सानो सानो खिचौँ है, फोटो राम्रो।
अब एकछिन उताबाट आउँदै गरेको।
होइन, राम्रो मान्छेको जसरी खिचे पनि राम्रै आउँछ।
घरभित्र चाहिँ के केहरू छ हौ?
यहाँ हाम्रो रामकुमार दाई के के छ, कता कता के के छ भनेर पुरा सोधी खोजी गर्दै हुनुहुन्छ।
यहाँ चाहिँ तपाईँको यहाँ पैसै पर्छ होला पहिला चाहिँ, पैसै तिर्थ्यो पहिला चाहिँ।
अब चारजनाको टिम को को छ भन्दाखेरि रामकुमार इङनाम, आठे गाउँपालिका वडा नम्बर 4 युवा, होइन त कि होइन?
हो।
ए अब हजुरहरूको पनि परिचय पाउनु लु।
नमस्कार सेवारो, म चाहिँ मन्जु राई गुरुङ। हामी चाहिँ लालीगुराँस नगरपालिका वडा नम्बर 1 बाट हो।
हजुरको
नमस्ते, म चाहिँ राजु गुरुङ, मेरो पनि घरै लालीगुराँस नगरपालिका वार्ड नम्बर 1 टुटे।
मजा आइरहेछ त होइन त?
हजुर एकदमै के भए पनि घुम्नु
हामीलाई सधैँ मजा लाग्ने, आज झन् नयाँ मान्छेहरूसँग घुम्न एकदमै रमाइलो लागिरहेको छ।
ल ठिक छ, ठिक छ। थाङबेन मेन्सिया भेला भएर धान नाच्ने ठाउँ, कुनै दिन मौका जुरेछ भने नाचौँला मेन्सियाहरूसँग धान। यस्तो छ एकदम मौसम चिसो चिसो मौसममा घुमे घुमाइ चलिरहेको छ। यो खास नेपालको पहिचान घर निर्माणको जुन संरचना हुन्छ त्यस अन्तर्गत रहेर यो किसिमहरूको घर बनिनु भनेको चाहिँ नेपाल हो भनेर चिनिनु पनि हो। यो जस्ताको तस्तै यी संरचनाहरू यहाँ रहेको छ। यसमा चाहिँ लालीगुराँस नगरपालिकाका मेयर अर्जुन बाबु मावाङ उहाँको निकै महत्त्वपूर्ण भूमिका छ।
फेरि मेरो मात्रै
उहाँ धन्यवादको पात्र हुनुहुन्छ, जसले चाहिँ ऐतिहासिक पहिचान बोक्ने संरचनाहरूलाई चाहिँ यथावत
दिन त निकै लाउनु भएको छ नि,
कायम गराएर
दिन त निकै लाउनु भएको छ।
चाहिँ नै त्यसलाई प्रमोट गरिरहनु भएको छ।
कति नै भएको
यहाँ बस्नु
यो राम्रो विषयवस्तु हो।
कसरी बस्नुपर्छ एकछिन ल।
अहिले एकछिन यहाँ बस्नु।
यस्तो छ। तिमी उता म यता, मन सन्चो। यहाँ तल जो देखिराख्नु भएको छ यो संरचना, यो चाहिँ पोखरीको रूपमा विकास भइरहेको रहेछ। अब अर्को पटक आउँदाखेरि पक्कै पनि त्यहाँ पोखरीमा पानी सहितको पोखरी हामी हेर्न पाउँछौँ होला। तिमी हामी।
के छ घरबेटी बा, आरामै हुनुहुन्छ?
सन्चै छु त हौ, यहाँ बसिएको त हौ।
ए लु ठिक छ।
भाइ कतादेखि हो पनि?
होइन तपाईँलाई नै भेट्न आएको।
ए केही छ भने भनौँ त, खाना पाइन्छ भित्र, खाना भन्दा पनि हेर्न पाइन्छ यहाँ पुरानो ऐतिहासिक चिजहरू, हाम्रो गोवाकै एउटा ऐतिहासिक चिज, ऐतिहासिक ठाउँ चोर्लुङ पार्क।
होइन के खान पाइन्छ यहाँ? ए ए ए लु ठिक। खानु चाहिँ नपाइने, हेर्न चाहिँ पाइने होइन?
हेर्न चाहिँ जति पनि पाइन्छ।
धान नाच्न पनि पाइन्छ।
धान नाप्न अब त्यो चाहिँ मान्छेहरू आफै लिएर आउनु पऱ्यो अनि नाप्ने, यहाँ उपलब्ध छैन।
ए ए ल।
ल अनि कता हिँडेको अरे?
खोइ त अनि
धान नाप्ने होइन खाना भएको भए अलिक अझै स्वाद हुन्थ्यो। हौ सेवारो हौ, हौ यहाँ बसी बसेको छ त, यहाँ बसेको छैन अब।
के गर्दै हुनुहुन्छ हौ? लु पाहुना पो आइयो त।
ल बसौँ बसौँ,
ल आदाङबाहरू बस्नुहोस् है।
हौ आरामै हुनुहुन्छ नि?
आरामै छु त। अनि कतादेखि हौ कान्छा भाइ जस्तो देख्छु त हौ?
ए लु औ घुम्दै फिर्दै नि आज यसो यो बसन्तपुरमा रहेको चोलुङ पार्कमा।
अँ लु राम्रो भयो, लु नु नु लु यसरी घुम्नुपर्छ।
लु यो के के पाइन्छ, कसो कसो घुम्नु ओर्नु पाइन्छ, अरू केही छ?
हौ यहाँ पाइन्छ नि हौ, अब घुम्न त अब यिनै हुन् हाम्रो यो पुरानो ऐतिहासिक ठाउँहरू होइन। अब यहाँ यो चाहिँ यसो यो पनि घरै हो, हामी बस्ने ठाउँ।
फेदाङमा बिजो
यहाँ बिजुवा एभर्समा पनि बस्ने रहेछन् कहिलेकाहीँ, तर आज चाहिँ कता गएछन् गएछन् हौ, यसो के के गर्ने पनि हुन्थ्यो छैन।
औ तपाईँ त अनि यसो बुझ्ने जान्ने मान्छे कता पठाउनु भयो कि के भयो त?
होइन त्यहाँ पल्ला घर त्यो साइलीकोतिर गएको अरे, यसो खाजा खाएर आउँछु भनेर कता गयो गयो, अब कतिखेर आउँछ।
ल यसो ए ल ल
ल अब आउँछन् होला अहिले। हौ लु सेवारो, लु लु फेरि भेटघाट गर्दै गर्नु है, आउँदै गर्नु।
ल ल ल ल सेवा हो सेवा
ल सेवारो सर, आउँदै गर्नु है, माया नमान्नु।
हुन्छ हुन्छ।
ल ल निस्किँदै गरेको नि खिच्यो। यहाँ सबै होइन व्यवस्थित गरेकै रहेछ हौ चोर्नु पार्कमा, कति गरम छ हौ, गरम रहेछ त भन्नु।
के गरौँ भनेर यो कुट्ने होइन, यो गमला मात्रै
यसो यो के को काठ गरम हुन्थ्यो,
उत्तिसहरू काटिँदैन।
त्यही हो भयो।
बस्छ भाइला बाजे
माथि तबेला।
यो चाहिँ के गरेर भाँच्छन् अरे?
यहीँ बस्नुहुन्छ।
यो चाहिँ यो के गरेर भाँच्छन् अरे?
हजुर, होइन, बोक्दाखेरि, बोक्दा, चलाउँदा।
ओखली कुट्दा
हेर्नु न,
कतिवटा भाँचिसक्यो अरे?
ए ऊ त्यहाँ रहेछ नि त एउटा
चारवटा, एउटा राम्रो चाहिँ माथि छ, लुकाएको छ।
अँ ऊ त्यो राम्रो
अब भोलि पर्सि मेलामा
निकाल्नु।
मेला कहिले हो यहाँको?
मेला यो वैशाखमा हुन्छ होला हो अङ्कल?
ल है त आदाङबा आदाङबा चाहिँ
पैसा होइन, यो पुसमै हुन्छ होला।
यही पुसमा
यहाँ चोलुङ पार्क घुम्न आउँदाखेरि यो ओखली
भोलि त
भोलि मेला छ।
मुस्ली भएको ठाउँमा चाहिँ आएर चाहिँ यो मुस्ली चाहिँ धेर चलाउनु भएन है, यसरी भाँचिँदो रहेछ।
भोलि यहाँ नरपा।
जतन गरेर चलाउनु पर्यो, यो विचार गर्नु पर्यो सबैले।
यहाँ बसेर खाना
ल हामी चाहिँ आज यहाँ चोलुङ पार्कमा
यहाँ गलेर बसेको नि त।
आएर होइन मकै खान लागिरहेको छौँ। आदमीहरूलाई चाहिँ यहाँ मकै भटमास खाउँ है ल सेवाहरू।
सेवा ल
माथि
माखी होइन यो माखी हो त, मैले अस्ति आठै बस ओसिँदैन यो प्लास्टिकमा प्याक छ नि त।
तर ओसिँदैन होला नि।
ओसेकै छैन। पट्टि गयो हो सिधुवा, त्यहाँदेखि उतापट्टि भएर बसेको त
बस्यो डाँडोपा निकै टाढै हो नि हौ म्याङ्गुदेखि होइन?
आफै हो। यहाँ तलदेखि दाङको त तल तलबाट बाटो छ, हिँड्ने त छिटो पुग्छ होला।
मलाई नचलाउ सत्र फोहोरी।
गीत खोलेर गाउँछु भिडियो।